संसदीय समितिले जल्दाबल्दा मुद्दामा छलफल गरेर कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिने गरेका छन्। उनीहरूले एउटै विषयमा फरक फरक निर्देशन दिँदा अन्योल सिर्जना हुने गरेको छ। समितिका निर्देशनका केही उदाहरण: उद्योग बाणिज्य तथा उपभोक्ता हित समिति, उपभोग्य सामग्रीको मूल्य स्थिर राख्न र अनुगमन प्रभावकारी बनाऊ। राष्ट्रिय सरोकार समिति, अनुगमन कमजोर भएको निष्कर्ष, मूल्य वृद्धि नियन्त्रण गर्न निर्देशन। सार्वजनिक लेखा समिति, एनसेलले लाभ कर नतिरेसम्म 4G सेवा विस्तार गर्न नदिन निर्देशन। विकास समिति, एनसेलको 4G सेवा विस्तार गर्न आवश्यक व्यवस्था मिलाउन निर्देशन। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। कतिपय मुद्दा साझा भएका कारण एउटै विषयमा फरक फरक निर्देशन दिएको हुन सक्ने अधिकारीहरू बताउँछन्।
एउटै मुद्दामा चाहिँ आपसी समितिहरूको संयुक्त बैठक राखेर सञ्चालन गर्ने गरी विगतमा सभापतिज्यूहरूको चाहिँ सभामुखज्यूसँग भएका छलफलहरूले विभिन्न निकास निकालेर आपसमा चाहिँ मुद्दाहरूलाई चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्ने गरी गर्ने कुराहरू भएका छन्।
संसदीय समितिको एउटै विषयमा अलग अलग निर्देशनले सरकार अलमलमा पर्ने गरेको छ।
जुन समितिले आफ्नो विषयसँग जोडिएको हुन्छ, आफ्नो कार्यक्षेत्र रहन्छ, आफ्नो कार्यक्षेत्रभित्र रहेका विषयहरूमा सरकारलाई निर्देशन दिने कामहरू त्यस्तो देखिन्छ। अब कतिपय कुराहरू यस्तो हुन्छ, निर्देशन दिइसके पछाडि पनि सरकारले तुरुन्तै कामै गरेर देखाइहाल्नुपर्ने कुरा हो भने सरकारले गरिहाल्छ, होइन भने त्यसलाई प्रक्रियामा जाँदाखेरि कहिलेकाहीँ अलि ढिलो भएको अवस्था देखिन्छ।
राजनीतिक शास्त्रका जानकारले पनि सम्बन्धित व्यक्ति जिम्मेवारी साथ प्रस्तुत नहुँदा यस्ता समस्या आउने गरेको बताउँछन्।
निर्देशन त कसले, सरकारको पालना कसले गरेको छ? कर्मचारी तन्त्रले गरेको छ। प्रधानमन्त्रीले कतिवटा निर्देशन दिए आएका दिनदेखि त्यो बाटो तुरुन्त चाहिँ बनाउने भनेको थियो। कतिवटा त्यो जोरपाटी त्यो उसको बाटो हेऱ्यो होइन, अहिलेसम्म उस्ता उस्तै छ। कति निर्देशन त दिए, निर्देशन दिएर हुँदो रहेछ। राजाले पहिले हिँड्दाखेरि त्यस्तै निर्देशन दिन्थे, निर्देशनले चल्दैन क्या। मैले भन्छु नि, माथिको निर्देशनले दिँदैन नि। अब निर्देशन दिएको हुन्छ तर तल मेकानिजम त्यति खिया लागेको छ।
एउटै विषयमा फरक फरक निर्देशन दिने प्रचलन अन्त्य गर्न पटक पटक छलफल गरिएको भए पनि व्यवहारमा उतार्न कठिन भएको अधिकारीहरूको भनाइ छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।